सबै धर्मलाई सम्मान गरौँ, सबै धर्ममाथि हामी विश्वास गरौँ।
नमस्कार। सगे छोदो छगे छनम ल चुन्चो बर्दो दाने ग्याप्सो जे दागे चिन्जो केबी सुनम गे डोला बन्चे सागे डुबर स्यो। सगे छोदो छगे छनम ल चुन्चो बर्दो दाने ग्याप्सो जे दागे चिन्जो केबी सुनम गे डोला बन्चे सागे डुबर स्यो। सगे छोदो छगे छनम ल चुन्चो बर्दो दाने ग्याप्सो जे दागे चिन्जो केबी सुनम गे डोला बन्चे सागे डुबर स्यो। दादान सम्झन थम्जा देवा दन देवी गेन्दन देनबर गिर्जी सम्झन थम्जा दुङ्गल दन दुङ्गल गिये टलबर गिर्जी सम्झन थम्जा दुङ्गल मेबी मिया टलबर गिर्जी ङे छा दन द टलबर गिम छ मे बला नेबर गिर्जी। नमो सजे पोछु चम्से मेतो टम रे रा नि सि नि ता केन बादी सागे सिंह दु मिते बुलवान ढोगुन नम ता सिंह ला जतबर छु। इदम गुरु रत्न मेन्टला कनिता मे।
नेपालको पहिचान हाम्रो निर्माणमा हाम्रो अभियान। मेरो पहिचान दोर्जे लोपन लामा क्याप्टेन लामा ज्योतिष क्याप्टेन नयन सिंह गुरुङ, कास्की जिल्ला, माथि गाउँपालिका 6 तप्राङ, हाल पोखरा फुलबारी। फेवा टेलिभिजनलाई हेरिरहेको देश विदेशको दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, सबै ग्राहकहरूलाई मेरो नमस्कार टसिदले। हामी सबैले सबै धर्मलाई मानौँ, कसैको विरोध नगरौँ र आफ्नो धर्मलाई जो मानिरहेको छ त्यसलाई नछोडौँ। आज मैले यो संसारको जति पनि प्राणीहरू छ त्यो कुन कुन तरिकाले जन्मिन्छ या जन्मिरहेको छ त्यसको बारेमा छुइमा केवासी भन्छ। केवा भनेको चाहिँ जन्म हुनु, सी भनेको चाहिँ चार तरिका, चार तरिकाबाट चाहिँ जन्म हुनु। यो संसारमा लाखौँ करोडौँ प्राणीहरू जन्म भएर आफ्नो जीवन बिताई मरणको अवस्थालाई बेहोरिरहेको छ। यो संसारमा चाहिँ कतिपय प्राणीहरू आकाशमा उड्ने, कतिपय प्राणीहरू धरतीमा जन्मिने, जस्तो मनुष्य चोला छ, पशुहरू छ, अरू अरू प्राणीहरू पनि छ। कति प्राणीहरू छ पानी माटोभित्र जन्मिने र माटोभित्रै बस्ने। धेरै जसो प्राणीहरू पानीभित्र, समुद्रको पानीभित्र बस्ने, बसेर जीवन बिताउने।
यो प्राणीहरू असंख्य छ संसारमा। यिनी प्राणीहरू चार तरिकाबाट जन्म लिइरहेको छ। त्यसबाट पहिला तरिका जो छ, जसलाई हाम्रो छेउको भाषामा जुटी केबा भन्छ। जुटी केबाको अर्थ बिना बाउ आमाको इन्द्र कमलको फुलदेखि जन्म हुनु। अब इन्द्र कमलको फुलदेखि जन्म हुनेको उदाहरणहरू सुन्नुहोस्। कुन्जो सुम त्रिरत्न भगवानहरू पनि उहाँहरू सबै जुटी केबा इन्द्र कमलको फुलदेखि नै जन्म भएको। यसै सिलसिलामा उदाहरण गुरु रिम्पोछे, गुरु पद्मसम्भव, जो रिवल्सर झिल ओडियन भन्छ। ओडियन नानाकोस झिलमा जो छ उहाँ देवाचन सिंहमदेखि आएर त्यो झिलमा कमलको फुलमा जन्म लिएको भनौँ या उत्पन्न भएको भनौँ। यो 8औं शताब्दीको कुरा हो, जसलाई रेवलसर पनि भन्छ। यो ठाउँ जो छ पाकिस्तानमा पर्छ। तो जति पनि बाआमादेखि बाआमा बिना जन्म भएको छ भगवानहरू, यसलाई सबै जुटी केबादेखि हामी बुझ्छौँ, चिनिन्छौँ। अब नम्बर दुई जो छ नल्गी केबा। नल्गी केबामा आमाको योनिबाट नालसालद्वारा जन्म हुने। यसमा हामी मनुष्य पनि पर्छ, जगतमा भएको पशुहरू पनि पर्छ, जसमा गाई, भैँसी, बाख्रा, भेडा, त्यस्तै अन्यत्र अरू अरू किसिमको कैयौँ प्राणीहरू छ जो नालसालदेखि चाहिँ जन्म हुन्छ। यो सबैको आफ्नो आफ्नो समय छ। जस्तो मान्छेको जो छ, मनुष्यको आमा बुवाको मिलनको बादमा बुवाको सेतो बिन्दु र आमाको रगतको रजस्वल, देखि आमाको गर्भमा मिलन भएर जो छ गर्भ बस्छ। गर्भ बसेको प्रत्येक हप्ताको अलग अलग किसिमको चाहिँ स्थितिहरू छ। त्यो त मैले जब मनुष्य चोलाको बारेमा जुन दिन मैले यहाँ प्रवचन गरौँला त्यो दिनमा पुरा विवरण चाहिँ बताउने छु। मानिसको 38 हप्ता भन्नाले 9.5 महिना, महिनाले 10 महिना लगाउँ, 38 हप्तामा जो छ आमाको गर्भभित्र बच्चा तयार भएर यो धरतीमा निस्की जन्म लिएको हुन्छ। तर आधुनिक युगमा कुनै बच्चाहरू 7 महिना पनि जन्मिन्छ, जसलाई सिसाभित्र अक्सिजन लगाएर जो चाहिँ राखेर बचाएको पनि छ हस्पिटलमा। कुनै बच्चा 8 महिनामा, धेरै जसो बच्चा 9 महिनामा र केही बच्चाहरू छ 10 महिना भन्नाले 38 हप्ताको वरिपरि जन्मिन्छ। भगवान बुद्ध पनि जो साङ्गे चम्देन छ, उहाँ राजा शुद्धोधन र मायावती कोखबाट लुम्बिनीमा रानी माइत जाँदाखेरि बाटोमै लुम्बिनी छ उहाँलाई प्रसुतिको व्यथा लाएर रानी मायावतीको कोखबाट भगवान बुद्धको जन्म भएको थियो। भन्नुको अर्थ भगवान बुद्ध पनि नल्की केवाको जरिया नै जन्म भएको। नल्की केवा भन्नाले आमाले गर्भ बोकेपछि समयमा चाहिँ जन्म भएको। यसरी यो नल्की केवामा जन्म हुने प्राणीहरू धेरै छ, जस्तो बाख्रा भयो, भेडा भयो, गाई भयो, भैँसी भयो, त्यसै मृग भयो, घोडाल भयो, भालु भयो, बाघ भयो, स्याल भयो, कुकुर भयो, कतिपय प्राणीहरू छ बुवा र आमाको मिलनको बादमा यो धरतीमा आफ्नो आफ्नो समय अनुसार, आफ्नो आफ्नो जातको आफ्नो आफ्नो समय अनुसार गर्भ बसेर जन्म लिइरहेको छ और जन्म हुनेछ। यसलाई नै भन्छ नल्की केवा। अब तिस्रामा चाहिँ म कोङ्गलके केवाको बारेमा बताउन गइरहेछु। कोङ्गलके केवाको जरिया जो यो संसारमा जन्म हुन्छ त्यस्तो प्राणीहरू त अझै धेरै छन्। कोङ्गलके केवा भनेको चाहिँ कस्तोलाई भन्छ भनेदेखि नर र माताको मिलनको बादमा माताले चाहिँ मातामा चाहिँ गर्भ बस्ने, गर्भ बस्नेको साथसाथमा भित्र अन्डा फुल जो छ तयार गर्ने। कतिपय प्राणीहरूको त बाहिर आमाले आफ्नो समयमा फुल निकालेपछि आमाकै मुखले त्यसलाई फुललाई फोडेर छ बच्चा निकालेको हुन्छ र बच्चा जन्मिन्छ। कतिपय प्राणीहरूको जो छ आमाले फुललाई बाहिर निकालेपछि, फुल तयार भएपछि बाहिर निकालेको बादमा आफ्नो आफ्नो जात, आफ्नो आफ्नो कति दिनको छ, कति हप्ताको छ, त्यति कोरालेको बादमा त्यो अन्डालाई आमाको चोचबाट या आमाको मुखबाट फोरेर बच्चा निकाल्ने तरिका पनि छ। जस्तो कुखुराको छ, आमाले नर र माताको चाहिँ मिलनको बादमा आमाले चाहिँ एक किसिमले गर्भ बोक्यो। गर्भ बोक्ने साथसाथमा अन्डा तयार हुँदै गयो। त्यो अन्डा जो छ तयार भएपछि बाहिर आज एउटा, भोलि एउटा, पर्सि एउटा गरेर चाहिँ निकाल्यो। कति अन्डा पारेको बादमा त्यही अन्डालाई त्यो कुखुराको माउले आफ्नै खोरमा या आफैमा चाहिँ गोठमा, गोठमा या जहाँ त्यसलाई राखेछ सुरक्षासम्म परालोहरू बिछाएर, लुगाहरू चाहिँ बिछाएर राखेछ, त्यही ठाउँमा आमाले आफ्नो दुईटा खुट्टाको भित्र अगाडि छातीले छेक्ने, माथि पखेटले छेक्ने, साइडमा चाहिँ खुट्टा र पखेटले छेक्ने, पछाडितिर आफ्नो पुच्छरले छेक्ने। त्यसो गरेर चाहिँ 22 दिनसम्म कोरालेको हुन्छ। 22 दिनसम्म कोरालेको बादमा बच्चा तयार भयो भित्र। उसको बादमा आमाले आफ्नै मुखको चोचले त्यो अन्डालाई फुटालेर त्यहाँबाट कुखुराको चल्ला बाहिर निक्लिन्छ। त्यस्तै छेपारोको भो, सर्पको भो, भ्याकुताको भो, माछाको भो या अनेक प्रकारको चाहिँ जीव जन्तुहरू छ जसले यो तरिकाबाट छ यो संसारमा आफ्नो बच्चाहरूलाई जन्माउँछ। यसलाई कोङ्गुल्की केबा भन्छ, जो अन्डादेखि फुलदेखि जन्म लिन्छ। अब चौथा अनि आखिरी 4 नम्बरमा जो छ दोस्रो के केबा। दोस्रो के केबा भन्नाले गर्मीको भाप या जसलाई तापक्रमको भाप पनि भन्छ। तापक्रमको भापदेखि प्राणीहरू जन्मिनु। यो तापक्रमको भापदेखि जो छ धेरै प्राणीहरू चाहिँ जन्मिन्छ। जस्तो एउटा उदाहरण, तपाईको घरमा या हाम्रो घरमा जाडो समयमा, चिसो हुने समयमा त्यो साङ्ली किराहरू जो छ कमभन्दा कम मात्रामा पाइन्छ, एउटा दुईटा कतै देखिन्छ।
जाडो चिसो टाइममा त्यो जातले धेरै बच्चाहरू जन्माउनु सक्दैन। त्यस्तै अरू किराहरू पनि छ, अरू प्राणीहरू पनि छ जो जाडो चिसोको समयमा बच्चा धेरै जन्माउनु सक्दैन, उसलाई गर्मीको समय चाहिन्छ र गर्मीको तापक्रम चाहिन्छ। जब गर्मी लाग्छ, गर्मी सुरु हुन्छ फाउन चैतदेखि भदौ आसोजसम्म, त्यतिखेर एउटा उदाहरण छ, तपाईँहरूले हेऱ्यो होला, देख्यो होला, बेहोरेको पनि छ होला कि घरमा कति सफा राख्यो बादमा पनि साङ्ली किरा धेरैभन्दा धेरै जन्मिन्छ र लामखुट्टे मच्छर पनि धेरैभन्दा धेरै जन्मिन्छ। तो संसारमा यस्तो धेरै प्राणीहरू छ जो तापक्रमको भावबाट जन्मिने। एउटा उदाहरण, भैँसी या गाई गोरुले बाटोमा या खेतबारीमा उसले दिशा गरेर गोबर यानि दिशा गरेर त्यहाँ छोडेको छ भने र त्यो गोबर जो छ त्यो गाई भैँसीको दिशा गोबर चाहिँ कसैले उठाएन 6-7 दिनसम्म त्यस्तैकै रह्यो भनेदेखि त्यो गोबरको भित्र धेरै नै तापक्रम हिट भएको कारणले त्यो गोबरभित्र जो छ सेतो किरा र कालो किराहरू चाहिँ धेरैभन्दा धेरै मात्रामा सुई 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 जो छ तपाईले पाउनेछ। हप्ता 6 दिन जो छ त्यो गोबर नचलाइकन राखेर 6-7 दिनको बादमा तपाईले त्यो गोबरलाई पल्टाइदियो या बीचमा चिरेर हेऱ्यो भनेदेखि गोबरभित्र जो छ त्यस्तो किसिमको चाहिँ सेतो र कालो किरा जो छ अनगिन्ती जन्मिरहेको हुन्छ। यो एउटा उदाहरण छ कि तापक्रमदेखि सानो सानो किराहरू कसरी जन्मिन्छ भन्ने कुरा। यसको सँगसँगमा अर्को उदाहरण, हाम्रो जिउमा पनि तापक्रम धेरै हुन्छ। हामीले धेरै दिनसम्म नुहाएनौँ, धेरै दिनसम्म लुगा फेरेनौँ, कामको पछि मात्रै लाग्यो, टाउको धोएनौँ, सिर्फ मुख र हातखुट्टा धोएर चाहिँ खाना खाने र खेत वनमा चाहिँ काम गर्नलाई हिँड्यौँ भने हाम्रै जिउको र हामीले लगाएको लुगाको बिचको तापक्रमले हाम्रो शरीरमा जुम्रा जन्मिन्छ। त्यो एउटा उदाहरण छ कि हाम्रो शरीरको तापक्रमले हाम्रै शरीरमा जो छ जुम्रा जन्मिन्छ। सर्ट नुहाएन भने, धेरै दिनसम्म नुहाएन, धेरै दिनसम्म लुगा फेरेन भनेदेखि त्यो हुनु 100% चाहिँ सम्भव छ।
र यो गर्मीको तापक्रमले जन्मिने प्राणीहरू जो किरा मकोडा जो पनि छ, यिनीहरूको आयु चाहिँ धेरै हुँदैन। यिनीहरू चाहिँ छिटोभन्दा छिटो मर्छ। कम भनेको 7 दिन, धेरै भनेको महिना दिन, 1.5 महिना 2 महिना हो यिनीहरूको आयु। त्योभन्दा धेरै चाहिँ यिनीहरू बाँच्न सक्दैन। अर्को उदाहरण यो दोस्रै के भयो मतलब तापक्रमको कारणले जो छ जन्मिने अर्को उदाहरण के छ भनेदेखि खास गरी यो चिज तपाईको फौजमा आर्मीमा देख्न पाइन्छ। बाहिर ट्रेनिङमा जाँदाखेरि टोयलेटको लागि जो छ खाल्टो खनेर बनावटी व्यवस्थासँग चाहिँ बनाएको हुन्छ र सबैले त्यो ठाउँमा गएर हाँक्दाखेरि 6-7 महिना 8-9 महिनाको बादमा त त्यो भित्रको चाहिँ हाम्रो नराम्रो दिशाको जम्मा भएर त्यहाँबाट चाहिँ त्यहाँको तापक्रमले पनि त्यहाँ किराहरू चाहिँ जन्म लिएको हुन्छ। आधुनिक अहिलेको चाहिँ बजारको सिस्टमबाट जो हाम्रो टोयलेटको चाहिँ टट्टी पिसाब गएर बस्ने ठाउँ जसलाई सेप्टी ट्याङ्क भन्छ, त्यो तपाईले पुगाएर चाहिँ हेर्नु सक्छ। त्यो हाम्रो दिशा मैला चिज खाने त्यही गर्मी, त्यही दिशाको गर्मीबाट चाहिँ त्यहाँ उत्पन्न भएको किराहरू, त्यही तापक्रमबाट उत्पन्न भएको किराहरूले जन्म लिएको किराहरूले चाहिँ खाएर चाहिँ त्यो सेप्टी ट्याङ्क भर्नु दिन्न। त्यो कसै कोही बाहिरबाट आएको होइन, त्यो किरा त्यो त्यहीँ जन्मिन्छ। त्यो यस्तो तापक्रमबाट चाहिँ पनि यो संसारमा केही जीवहरूले जन्म लिइरहेको हुन्छ। यो चार तरिकाबाट चाहिँ संसारको प्राणीहरू, जीव जन्तुहरू, किराहरू यसरी चाहिँ जन्म लिएर यो संसारमा जीविका चलाएर जो छ मृत्यु हुनेछ। पहिला जुदी केवा बिना बा आमाको इन्द्र कमलको फुलदेखि जन्माउनु, मैले एउटा उदाहरण दिएँ तपाईको गुरु रिम्पोछेको, जो रिवलसर झिलमा जसलाई दानाकोश भन्छ, या यो जग्गा जो छ पाकिस्तानमा पर्छ। दोस्रा नल्की केवा साल नालदेखि जन्मिने भन्नाले आमाको गर्भबाट जन्मिने, आमाले गर्भ बोकेर जन्मिने। तिस्रा कोङ्गलकी केवा आमाले चाहिँ गर्भ बोकेर फुल पेटभित्र फुल पारेर जो छ बाहिर निकालेर कोरालेर चाहिँ जन्माउने। चौथा जो छ तपाईको दोस्रो केवा जो गर्मीको तापक्रमदेखि जन्मिने। यो चार तरिकादेखि संसारको जति पनि प्राणीहरू छ, आकाशमा उड्ने, धरतीमाथि बस्ने हामी जस्तो पशुहरू छ, माटोभित्र बस्ने सर्प किराहरू छ, पानीभित्र अथवा समुद्र पानीभित्र बस्ने त योभन्दा धेरै जमिनमाथिको भन्दा पानीभित्र धेरै जीवजन्तुहरू प्राणीहरू चाहिँ छन्। यो सबै यो चार तरिकाबाट छ जन्म लिइरहेको हुन्छ। हामी फेरि म दोहोऱ्याउँछु, यो चाहिँ बुद्ध दर्शनले बताएको कुरा हो। हामी सबै धर्मलाई सम्मान गरौँ तर आफ्नो धर्मलाई नछोडौँ भन्ने नाराको सँगमा मेरो यो आजको दुई शब्द जो छ यहाँ अन्त गर्छौँ। हवस् त, अर्को विषयहरू लिएर अर्को हप्ता यही समयमा यहीँ भेट हुनेछौँ। धन्यवाद। जय बुद्ध। सबै धर्मलाई सम्मान गरौँ, सबै धर्ममाथि हामी विश्वास गरौँ।